अब चाहिँ स्टार्ट गरौँ है त। So once again, good evening everyone. So आजबाट चाहिँ हामीले हाम्रो मास्टरमा बिएससी सेकेन्ड इयरको क्लासेस सुरु गर्छौँ है। सो हाम्रो सेकेन्ड इयरको जुलोजीको क्लासेस चाहिँ बेलुका 9 बजीदेखि 10 बजेको समयमा हुन्छ। So interested one can join, ठिक छ। सो आज चाहिँ हाम्रो फर्स्ट क्लास हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो स्क्रिन देखा छैन होला, म सेयर गर्छु है त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी इन्ट्रोडक्सन क्लास गर्छौँ। त्यसमा चाहिँ हामीले सिलेबसको बारेमा डिस्कस गर्छौँ है। सो के के पढ्नुपर्छ, सो पहिला चाहिँ पढ्नुभन्दा अगाडि, च्याप्टर सुरु गर्नुभन्दा अगाडि के के पढ्नुपर्छ भन्ने कुराको रफली आइडिया तपाईँहरूलाई भयो भने चाहिँ you can start है। सो त्यो पढ्दाखेरि सजिलो हुन्छ। सो त्यो भएर चाहिँ हामी आज चाहिँ सिलेबसको बारेमा डिस्कस गर्छौँ अनि we will discuss our framework, कसरी चाहिँ हामीले क्लास गर्छौँ भन्ने कुरा पनि आजको क्लासमा डिस्कस गर्छौँ है। ओके, सो बिएससी सेकेन्ड इयर जुलोजीमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि जसको कोर्स टपिक भनेको Chordata, comparative anatomy, ethology and evolution छ हो। सो हामीले फर्स्ट इयर पढिसक्यौँ। सो फर्स्ट इयरमा चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि चाहिँ नन कोडाटाको बारेमा पढाएको थियौँ है। सो प्रोटोजोआ, पोरिफेरा, के अरे नन कोडाटासम्म, प्रोटोकोडाटासम्म पढाएको थियौँ है। प्रोटोजोआ, पोरिफेरा, इकाइनोडर्माटादेखि चाहिँ प्रोटोकोडाटासम्म पढाएको थियौँ फर्स्ट इयरमा। सेकेन्ड इयरमा चाहिँ हामी त्यसपछिको कन्टिन्यू कोडाटाबाट चाहिँ सुरु गर्छौँ, ठिक छ। त्यसमा हामी कोडाटा पढ्छौँ, कम्पेरेटिभ एनाटोमी पढ्छौँ, इथोलोजी र इभोल्युसन्सको कुरा चाहिँ हामी सेकेन्ड इयरको जुलोजीमा पढ्छौँ है। सो फर्स्ट इयरकै कन्टिन्युएसन हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। सो यसको पनि कोर्स स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ चारवटा मेजर ग्रुपमा डिभाइडेड हुन्छ। सो तपाईँहरूले फर्स्ट इयरको इक्जाम दिँदाखेरि जू 101 लेख्नुभयो होला है कोड। सो हाम्रो सेकेन्ड इयरमा आइसकेपछि चाहिँ जुलोजीको कोड भनेको चाहिँ 201 हुन्छ है। यो थाहा पाउनुपर्छ तपाईँहरूले। इक्जाममा चाहिँ कोड पनि लेख्नुपर्छ, हुन त त्यो क्वेसन पेपरमा पनि गिभन हुन्छ, केही पनि थाहा पाइराख्नु भयो भने चाहिँ सजिलो हुन्छ है। ओके, सो यसमा चाहिँ हामीले चारवटा मेजर ग्रुप्सहरू पढ्नुपर्छ एज डिस्कस अगाडि है। एउटा कोडाटा पढ्नु पर्यो, अर्को भनेको इथोलोजी पढ्नु पर्यो, कम्पेरेटिभ एनाटोमी पढ्नु पर्यो र इभोल्युसन पढ्नु पर्यो है। सो चारवटा मेजर ग्रुपमा हाम्रो ग्रुप ए र ग्रुप बी हुन्छ, अहिले हामी पछि पनि कुरा गर्छौँ। सो ग्रुप एमा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ कोडाटा र इथोलोजी पर्छ हो। अनि ग्रुप बीमा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ कम्पेरेटिभ एनाटोमी र इभोल्युसन्स पर्छ है। सो यो चाहिँ हामीले अहिले कुरा गर्छौँ, ठिक छ। सो 100 मार्क्सको इक्जाम हुन्छ, 35 मार्क्स ल्याउनु भयो भने पास हुनुहुन्छ है। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ unique biodiversity found across Nepal. So हामीले चाहिँ सबै नेपालमा पाउने स्पेसिसहरूको बारेमा पनि पढ्नुपर्छ, endemic species in Nepal. So त्यो बेलामा चाहिँ after this completions you will be able to know about the unique biodiversity found across Nepal है। सो यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। सो एकदमै सिम्पल। सो हामी चाहिँ यसको इक्जामको प्याटर्नको बारेमा कुरा गरौँ फर्स्टमा, अनि त्यसपछि we will move into syllabus, के के पढ्नुपर्छ भनेर। सो चारवटा ग्रुप हुन्छ भनेर, चारवटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ग्रुप हुन्छ, त्यो चारवटा ग्रुपमा पढ्नुपर्छ भन्ने मैले कुरा गरेँ। सो यो चारवटामा यो दुईटा चाहिँ हाम्रो ग्रुप एमा आउँछ। सो कसरी आउँछ त भन्दाखेरि चाहिँ ग्रुप एमा हाम्रो सेम है। अब यसको एक्जामिनेसन प्याटर्न चाहिँ same as in first year. First इयरमा तपाईँहरूले जसरी इक्जाम दिनुभयो, जुन प्याटर्नमा इक्जाम दिनुभएको थियो, जुन क्वेसन सोधेको थियो, सेकेन्ड इयरको जूको प्याटर्न पनि त्यही हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो फर्स्ट इयरमा गरिसकेको भएर चाहिँ कम्पेरिटिभली अलिकति इजी हुन्छ। सो ग्रुप एमा हाम्रो कोडाटा एन्ड इथोलोजीबाट सोध्ने भयो है। यसमा हाम्रो दुईटा लङ क्वेसन सोध्छ, सो तिनवटा लङ क्वेसन सोध्छ, जसमध्ये दुईटा तपाईँहरूले गर्नुपर्ने हुन्छ है। अनि दुईटाको मार्क्स भनेको 2 इन्टु 10 गरेर चाहिँ 20 मार्क्स तपाईँहरूले ग्रुप एबाट पाउन सक्नुहुन्छ लङ क्वेसन सल्भ गरेर हो। त्यसै गरी ग्रुप बीमा हाम्रो एनाटोमी र इभोल्युसन्सबाट आउँछ दुईटा क्वेसन्स। सो यसबाट पनि तिनवटा आउँछ, तर तपाईँहरूले सल्भ गर्नुपर्ने भनेको चाहिँ दुईटा हो, ठिक छ। सो ग्रुप बीमा पनि दुईटा सल्भ गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। त्यसै गरी ग्रुप सी चाहिँ सबै जुन हाम्रो चारवटा ग्रुप थियो नि, त्यो चारवटै ग्रुपबाट इम्पोर्टेन्ट भनेको चाहिँ ग्रुप सी हो। सो ग्रुप सीमा चाहिँ ग्रुप एबाट पनि सोध्न सक्ने भयो, ग्रुप बीबाट पनि सोध्न सक्ने भयो, तर यसमा पनि अप्सन हुन्छ। सो कस्तो खालको अप्सन हुन्छ भन्दाखेरि चाहिँ you will be given 10 questions and you are asked to solve only 8 question. So दुईवटा क्वेसन चाहिँ तपाईँहरूले चुज गर्न पाउनुहुन्छ है। सो ग्रुप सीमा त्यो कुरा बुझ्न पर्यो, ठिक छ। त्यसपछि हाम्रो हुन्छ ग्रुप डी। ग्रुप डीमा पनि चारवटै ग्रुपबाट सोध्ने भयो। सो यसमा चाहिँ हाम्रो भेरी सर्ट क्वेसन हुन्छ। सो तपाईँले चाहिँ 10वटा क्वेसन सोध्छ, तसमध्ये चाहिँ 8वटा क्वेसन चाहिँ के गर्नुपर्ने हुन्छ त, सल्भ गर्नुपर्ने हुन्छ है। सो यसरी चाहिँ हाम्रो चाहिँ 100 मार्क्स हुन्छ। सो पास मात्र गर्छु भन्नेलाई this is very very easy to pass है। सो एकदमै इजी हुन्छ, त्यो हामी फर्दर पनि डिस्कस गर्छौँ, अहिले एकछिनमा पनि म भनिदिन्छु है। सो पास मात्र हुनुहुन्छ भने तपाईँले चाहिँ लङ क्वेसन्स मात्रै सल्भ गर्नुभयो भने पनि 40 मार्क्सको सल्भ गर्नुहुन्छ है। सो अनि एउटा कुरा के भन्दाखेरि चाहिँ जुन पनि क्वेसनको आन्सर प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि 10 मार्क्सको लागि प्रिपेयर गर्नुहोस्। सो 10 मार्क्सको लागि प्रिपेयर गर्नुभयो भने चाहिँ त्यो 5 मार्क्समा र 2.5 मार्क्समा सजिलोसँग लेख्न सकिन्छ है। अनि 10 मार्क्सकै चाहिँ कतिपय पार्टहरूलाई चाहिँ 5 मार्क्स र 2.5 मार्क्समा सोधिरहेको हुन्छ, त्यो भएर त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ है। सो यो भयो। अहिले हामी पछि म यसको बारेमा कुन कुन कुरा स्किप गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि भनिदिन्छु। अहिले चाहिँ यति कुराहरू बुझिराख्नुहोस्, ठिक छ। सो हाम्रो चारवटा ग्रुप हुँदो रहेछ है। So same as in first year, first इयरमा जस्तै हुँदो रहेछ। दुईवटा तपाईँहरूले लङ क्वेसन मात्र सल्भ गर्नुभयो भने पनि 40 मार्क्स पाउन सक्नुहुने रहेछ है। अनि ग्रुप सीमा 10वटाबाट 8वटा गर्नु पर्यो र ग्रुप डीमा पनि 10वटाबाट 8वटा गर्नु पर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। So this is the basic examination pattern. So पढ्नुभन्दा अगाडि एक्जामिनेसनको प्याटर्न यो तरिकाले सोध्छ, यो क्वेसन इम्पोर्टेन्ट छ भन्ने कुरा माइन्डमा राखेर पढ्नुभयो भने चाहिँ that is very very easier for you to remember है। सो त्यो भएर मैले यो कुरा एक्सप्लेन गरेँ, ठिक छ। सो हामी लोवर कोडाटाको बारेमा कुरा गरौँ है त भेरी फर्स्टमा। सो लोवर कोडाटा चाहिँ हाम्रो ग्रुप एमा पर्छ है। सो ग्रुप एमा पर्ने लोवर कोडाटा चाहिँ एग्नाथा र पाइसस चाहिँ यो दुईटा स्पिसिसहरू चाहिँ हाम्रो चाहिँ लोवर कोडाटामा पर्छ, ठिक छ। सो एग्नाथा र पाइससमा एग्नाथा भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो जलेस फिस भयो। सो अब चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ टिप्दै जानुहोस् है। सो मैले फर्स्ट क्लासबाट पनि भनिनँ, इन्ट्रोडक्सन क्लासमा त अब it's not very important to make a note, but हामीले क्लास स्टार्ट गरिसकेपछि चाहिँ I want you to take note with me, because त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सबै लेख्न त सक्नु हुँदैन, सबै लेख्नको लागि त म तपाईँहरूलाई पछि स्लाइड पनि दिन्छु, तर एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ के गर्नुपर्छ त टिप्ने बानी गर्नुपर्छ है। त्यो भयो भने चाहिँ it will be very easier for you to read in examination. पछि तपाईँहरूले एक्जाममा चाहिँ ट्याक्क पल्टाएर मात्रै हेर्नुभयो भने पनि यसबाट चाहिँ ठ्याक्क त्यो रिभाइज हुन्छ कि, त्यो भएर चाहिँ लेख्ने बानी गर्नुहोस् है। सो हामीले ग्रुप एमा सबैभन्दा पहिला पढ्नुपर्ने टपिक भनेको एग्नाथा। सो एग्नाथा भनेको चाहिँ हाम्रो एकदमै प्रिमिटिभ क्लोडेट, जसलाई हामीले जलेस फिस भनेर पनि भन्छौँ। सो यसको हामीले के पढ्नुपर्छ, यसमा दुईटा स्पेसिसहरूको कुरा गर्नुपर्छ है। एउटा हुन्छ पेट्रोमाइजिन, अर्को हुन्छ माइक्सिन। सो यो दुईटा स्पेसिसहरूको तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ साइलेन्ट फिचर्स लेख भनेर सोधिदिन्छ, कहिलेकाहीँ यसको कम्पेरिजन गर भनेर सोधिदिन्छ। र यो कुरा थाहा पाउनु पर्यो कि एग्नाथाबाट 5 मार्क्सको क्वेसन स्योर आउँछ है। जहिले पनि जुन इक्जाममा पनि आउँछ, तपाईँहरूले चाहिँ हाम्रो कति नम्बरको क्वेसनमा भन्दाखेरि चाहिँ 7 नम्बरको क्वेसनमा है, जहिले पनि चाहिँ परिरहेको हुन्छ है। सो एकदमै ध्यान दिनु पर्यो कि त 5 मार्क्समा कि त 2.5 मार्क्समा एग्नाथाबाट एउटा त आउँछ आउँछ। र मोस्ट प्रोभाबल तपाईँहरूलाई चाहिँ साइलेन्ट फिचर अफ पेट्रोमाइजिन अथवा comparison between Petromyzon and Myxine भनेर सोध्छ अथवा क्यारेक्टरिस्टिक्स भनेर सोध्छ है। सो 2.5 मार्क्समा चाहिँ classification of Petromyzon, classification of Myxine भनेर पनि सोध्न सक्छ। सो एग्नाथाबाट 5 मार्क्सको स्योर क्वेसन आउँछ भनेर दिमागमा याद राख्नु है। सो पास मात्र हुन्छ भन्नेलाई एकदमै इजी पिजी छ है पास हुनु त, अलिकति ध्यान दिनुभयो भने चाहिँ you will be able to pass in examination. Okay, so यो भयो हाम्रो एग्नाथाको। त्यसपछि पाइसेसको कुरा गरौँ। सो पाइसेसमा हामीले के पढ्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ त्यस क्यारेक्टरिस्टिक्स है, क्यारेक्टरिस्टिक्स क्लासिफिकेसन। हामीले जतिवटा स्पेसेसहरू पढ्छौँ त्यो सबै स्पेसेस हाम्रो चाहिँ छवटा चाहिँ, पाँचवटा चाहिँ के छ भन्दाखेरि चाहिँ डिभिजनहरू छ नि फ्रम the Pisces, एग्नाथालाई पनि इन्क्लुड गर्ने हो भने छवटा छ। सो त्यो सबैको क्लासिफिकेसन र क्यारेक्टरिस्टिक्सहरू पढ्नुपर्छ है। अनि त्यसपछि ओरिजिन एन्ड इभोल्युसन, फिसहरू कसरी इभल्भ भयो, तिनीहरूको अडप्टिभ रेडिएसनको बारेमा पढ्नुपर्छ है। सो यो चाहिँ 10 मार्क्समा सोध्न सक्ने question, origin and evolution, adaptive radiation in fish भनेर। अनि फिसबाट एकदम नै इम्पोर्टेन्ट क्वेसन्स भनेको तिनीहरूको स्केलको बारेमा पढ्नुपर्छ, फिन्सको बारेमा पढ्नुपर्छ, प्यारेन्टल केयरको बारेमा पढ्नुपर्छ है, माइग्रेसनको बारेमा पढ्नुपर्छ, अनि फिसहरूलाई कसरी आइडेन्टिफिकेसन गर्ने भनेर फिस आइडेन्टिफिकेसन टेक्निक्सको बारेमा पढ्नुपर्छ है। सो यो कुराहरू चाहिँ बुझ्नुहोस्। हामीले यो इन्ट्रोडक्सन क्लासबाट के के कुरा पढ्छौँ भन्ने कुरा मात्र गर्छौँ। सो म अलिअलि मार्क्सहरू पनि कति कति सोध्छ भनेर भनिदिन्छु, त्यो भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ पछि पढ्न सजिलो हुन्छ है। सो हामीले चाहिँ parental care, migration, fish identification technique, adaptive रेडिएसनको बारेमा पढ्नु पर्दो रहेछ पाइसेसमा भन्ने कुरा है। सो पाइसेसबाट एकदमै सोध्न छोड्न नहुने कुरा भनेको चाहिँ स्केल है, त्यसपछि fins, scale in Pisces, fins in Pisces भनेर 5 मार्क्समा म्याक्सिमम् टाइम र 2.5 मार्क्समा सोधिरहेको छ। अनि कहिलेकाहीँ 10 मार्क्समा पनि सोधिदिन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटै टाइप अफ क्वेसन 5मा पनि सोधिदिन सक्छ, 10मा पनि सोधिदिन सक्छ र 2.5 मार्क्समा पनि सोधिदिन सक्छ एउटै टपिक। तर अब 10 मार्क्समा आयो भने 2 पेज लेख्न पर्यो होइन, 5 मार्क्समा आयो भने पनि त्यति 2 पेज लेख्न पर्यो भन्ने चाहिँ हुँदैन। सो तपाईँहरूलाई म त्यो पछि सिकाउँछु, कति मार्क्समा कति क्वेसन सोधेको छ भने चाहिँ कुन कुन कुरा इन्क्लुड गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है, जो चाहिँ हामीले कोर्स पढ्दाखेरि नै कुरा गर्छौँ, ठिक छ। सो पाइसेसको बारेमा, पाइसेसबाट हामीले यति स्पिसिसहरू पढ्नु पर्यो। सो जति पनि क्लासेस छ त्यसमा यस्तै खालको स्पिसिसहरू पढ्ने हो है त। सो यही पढ्ने हो, क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन पढ्ने हो, ओरिजिन पढ्ने हो, रेडिएसन पढ्ने हो, अनि त्यसपछि चाहिँ तिनीहरूको चाहिँ endemic species, diversity and distribution पढ्ने हो। सबैमा पाइसेसमा पनि यही हो, एम्फिबिया, रेप्टाइल्स, म्यामल सबैमा यही पढ्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु है। सो त्यसै गरी फिसको हामीले चाहिँ तिनीहरूको इन्डेमिक स्पिसिसको बारेमा पढ्छौँ, distribution of fish across Nepal fresh water system त्यसको बारेमा पढ्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु है। सो हाम्रो लोवर नन कोर्डेट्स भयो। सो फिसबाट चाहिँ पाइसेसबाट हाम्रो एउटा लङ क्वेसन सोधिरहेको हुन्छ ग्रुप एमा है, अनि त्यसपछि चाहिँ एउटा 5 मार्क्सको पनि सोधिरहेको हुन्छ। सो 15 मार्क्स चाहिँ तपाईँहरूले पाइसेसबाट गेन गर्न सक्नुहुन्छ है। सो चाहिँ अब चाहिँ 10 मार्क्समा लङ क्वेसन सोधेन भने पनि 5 र 2.5 मार्क्समा सोध्छ। So Pisces is very very important and very very easy भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ। त्यसपछि हाम्रो यसबाट सोधिने के क्वेसन्सहरू पनि यहाँनिर छ, त्यो कुरा थाहा पाउन सक्नुहुन्छ। एग्नाथाबाट भनेको salient features of Petromyzon and compare them with Myxine भनेर सोधिन्छ। यो भन्यो भने चाहिँ तपाईँहरूले पेट्रोमाइजिन र माइक्सिन दुइटैको लेख्न पर्छ। एउटा मात्र सोध्यो भने चाहिँ त्यो चाहिँ 5 मार्क्समा सोध्छ, दुइटालाई इन्क्लुड गरेर सोध्यो भने चाहिँ त्यो चाहिँ 10 मार्क्समा सोध्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यो चाहिँ म्याक्सिमम् टाइम परिरहेको हुन्छ कि जुन पनि इयरमा तपाईँहरूले चाहिँ ओल्ड is gold हेर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ। यसको साथसाथै चाहिँ अहिले हाम्रो मास्टरको वेबसाइटमा, हाम्रो मास्टरको एप्लिकेसनमा पनि ओल्ड is गोल्डको क्वेसन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर कतिचोटि रिपिट भएको छ भनेर चाहिँ रिपिटको फ्रिक्वेन्सी पनि मेन्सन गरेको छ। सो त्यहाँबाट पनि you can C कुन क्वेसन्सहरू धेरै रिपिट भएको छ भनेर है। सो त्यो भयो। त्यसपछि हाम्रो हुन्छ बकल फनेल अफ पेट्रोमाइजिन, त्यो पनि एकदमै सोधिरहेको छ। यो चाहिँ अलिकति युनिक खालको स्ट्रक्चर भएको कारणले गर्दाखेरि चाहिँ यो पनि सोध्छ 2.5 मार्क्समा र 5 मार्क्समा, त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यसै गरी कहिलेकाहीँ चाहिँ notochord structure found within Agnatha, एग्नाथामा कस्तो नोटोकर्ड प्रेजेन्ट हुन्छ भनेर पनि सोधिदिन सक्छ, त्यसको बारेमा हामी कुरा गर्छौँ है। त्यसै गरी चाहिँ 10 मार्क्सको लागि भनेको चाहिँ फिस आइडेन्टिफिकेसन टेक्निकको बारेमा लेख्ने अनि मर्फोलोजिकल फिचर्सहरू, कुन कुन फिचर्सहरूबाट चाहिँ हामीले फिस आइडेन्टिफिकेसन गर्न सक्छौँ है। सो यो चाहिँ हाम्रो मोडल सेटमा पनि भएको क्वेसन हो, सो यो सोध्न सक्छ। फिस आइडेन्टिफिकेसन टेक्निक चाहिँ 5 मार्क्समा पनि म्याक्सिमम् टाइम सोधेको छ र 2.5 मार्क्समा पनि सोध्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो। सो यसमा चाहिँ ठ्याक्क यो चाहिँ 10 10 मार्क्समा सोध्छ, यो चाहिँ 5 5 मार्क्समा सोध्छ भन्ने हुँदैन भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है। के हुन्छ भन्दाखेरि चाहिँ एउटै क्वेसनलाई 5 मार्क्समा पनि सोधिदिन सक्छ, 2.5 मार्क्समा पनि सोधिदिन सक्छ र चाहिँ 10 मार्क्समा पनि सोधिदिन सक्छ। र तपाईँलाई त्यही भएर मैले क्वेसन प्रिपेयर गर्दाखेरि चाहिँ अलवेज 10 मार्क्सको लागि चाहिँ क्वेसन प्रिपेयर गर्नु होला भनेर चाहिँ भने हो है। सो त्यो कुरा थाहा पाउनु पऱ्यो, ठिक छ। त्यसपछि चाहिँ scales in fishes, scale in fishes एकदमै डिटेलमा पढ्नुपर्छ। सो हामीले सबै टाइप्स अफ फिसेसको चाहिँ डायग्राम बनाउनु पर्छ। सो यो कुरा पनि मैले भने के हो भन्दाखेरि चाहिँ नि जुलोजीमा diagram is very very important. तपाईँहरूलाई पढ्दाखेरि पनि डायग्राम हेरेर पढ्नुभयो भने सजिलो हुन्छ र चाहिँ तपाईँले डायग्राम बनाएर चाहिँ मार्क्सलाई के भन्छ आन्सरलाई लेख्नुभयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त एकदमै राम्रो हुन्छ है। त्यो एक्जामिनरलाई पनि त्यसले गुड इम्प्रेसन पार्छ र एकदम राम्रो मार्क पनि गेन गर्न सक्नुहुन्छ। ओके, सो डायग्राममा फोकस गर्नुहोस्। हामी हाम्रो क्लासमा पनि फोकस गर्दै जान्छौँ है, डायग्राम बनाउनु पर्छ भनेर चाहिँ माइन्डमा राख्नु पर्यो। त्यसै गरी इन्डेमिक फिसेसहरू, इन्डेमिक फिसेसको बारेमा लाइक इन्डेमिक चाहिँ एउटा सोध्छ सोध्छ है त, कि आइदर फिसेसबाट अथवा हामीले जतिवटा क्लासेसहरू पढ्छौँ नि त्यो क्लासेसको एउटा चाहिँ इन्डेमिकको लेख अथवा इन्डेमिक स्पेसिस अफ म्यामल्स, कहिले endemic species of birds, birds चाहिँ जेनरली सोधिरहेको छ, रेप्टाइल्स होइन, अनि एम्फिबियन्स, त्यो कुनै एउटाको चाहिँ सोध्छ। सो इन्डेमिक स्पेसिस तपाईँहरूले सबैको चाहिँ याद राख्नुपर्ने हुन्छ है। सो यो भयो। सो अर्को हुन्छ हाम्रो मिडल कोर्डेट्स। सो मिडल कोर्डेट्समा चाहिँ हामीले के पढ्नुपर्छ त भन्दाखेरि एम्फिबियन र रेप्टाइल्सहरू मिडल कोर्डेट्समा पर्छ। सो एम्फिबियाको पनि हामीले त्यही क्लासिफिकेसन पढ्नु पर्यो, क्यारेक्टरिस्टिक्स पढ्नु पर्यो, त्यसपछि ओरिजिन इभोल्युसन्स पढ्नु पर्यो, एडप्टिभ रेडिएसन पढ्नु पर्यो। र यसमा एकदमै इम्पोर्टेन्ट र 10 मार्क्समा सोध्ने भनेको चाहिँ नियोटेनी इन मेटामर्फोजेनेसिस है। यो चाहिँ एकदमै युनिक हुन्छ एम्फिबियामा, त्यो भएर यो चाहिँ तपाईँहरूलाई सोध्छ है। Metamorphogenesis and neoteny in amphibians भनेर सोधिदिन्छ, explain the mechanism of neoteny in amphibians अथवा चाहिँ मेटामर्फिजम इन एम्फिबियन्स भनेर 10 मार्क्समा सोध्छ है। त्यसको लागि कुरा गर्नु पर्यो। अनि एम्फिबियन्समा चाहिँ प्यारेन्टल केयर पनि अलिकति एडभान्स हुन्छ। सो प्यारेन्टल केयरको बारेमा लेख्न पनि तपाईँहरूलाई 10 मार्क्समा सोध्छ। So parental care in amphibia भनेर पनि म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ। सो पढ्ने कुरा यही हो है, क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन पढ्नु पर्यो, ओरिजिन एन्ड इभोल्युसन्स पढ्नु पर्यो है, एडप्टिभ रेडिएसनको बारेमा कुरा गर्नु पर्यो। यसमा युनिक भनेको प्यारेन्टल केयर, मेटामर्फोसिस एन्ड नियोटेनीको बारेमा कुरा गर्नु पर्यो। अनि दुइटैमा चाहिँ इन्डेमिक स्पेसिसको बारेमा त पढ्नु परिहाल्यो। इन्डेमिक स्पेसिस इन नेपाल है, नेपालको इन्डेमिक स्पेसिस अफ एम्फिबियन्स अथवा अफ रेप्टाइल्स भनेर सोध्छ, त्यसको बारेमा कुरा गर्नु पर्यो। ओके, त्यसपछि रेप्टाइलियाको कुरा गरौँ। सो रेप्टाइलियामा पनि सेम है। सो चाहिँ एउटै कुरा हो, क्यारेक्टरिस्टिक्स क्लासिफिकेसन पढ्नु पर्यो है, ओरिजिन एन्ड इभोल्युसन्स पढ्नु पर्यो। यसमा युनिक के पढ्नु पर्यो भन्दाखेरि चाहिँ सेफ्नोडन है। सेफ्नोडन भनेको चाहिँ हाम्रो चाहिँ एम्फिबियन र रेप्टाइलियाको चाहिँ कनेक्टिङ लिङ्क। सो त्यसको बारेमा म्याक्सिमम् टाइम सोधिरहेको छ। सो सेफ्नोडन भनेर चाहिँ 2.5 मार्क्समा र 5 मार्क्समा पनि सोध्छ, त्यो भएर सेफ्नोडनको बारेमा हामीले कुरा गर्नुपर्छ है। अनि biting mechanism of snake very very important, यो चाहिँ पर्छ पर्छ आइदर 5 मार्क्स र 2.5 मार्क्समा है। अनि त्यसपछि नेचर अफ स्नेक भेनमको बारेमा चाहिँ रेप्टाइलियाबाट चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ बाइटिङ मेकानिजम अफ स्नेक, जुन 10 मार्क्समा सोध्न सक्छ। त्यसै गरी स्नेकको भेनमको टाइप्सहरू, स्नेकको बाइटको टाइप्सहरू पनि सोधिन सक्छ हो। सो मैले भनेको कुराहरू याद राख्नुहोस्। पाइसेसबाट हामीले चाहिँ स्केल र फिन्स, प्यारेन्टल केयर, के अरे फिस आइडेन्टिफिकेसन टेक्निक्सलाई बढी फोकस गर्नु पर्यो है। एम्फिबियाबाट मेटामर्फोसिस एन्ड नियोटेनीलाई फोकस गर्नु पर्यो। रेप्टाइलियाबाट चाहिँ हाम्रो केलाई फोकस गर्नु पर्यो त भन्दाखेरि चाहिँ बाइटिङ मेकानिजम अफ स्नेक है, स्नेकको भेनमको नेचर, तिनीहरूको बाइटिङ मेकानिजमको बारेमा पढ्नु पर्यो भनेको चाहिँ अनि सबैमा इन्डेमिक स्पेसिस, डिस्ट्रिब्युसन अफ रेप्टाइल्सको बारेमा त पढ्नै पर्यो। ओके, त्यसपछि हामी एम्फिबियन्स र रेप्टाइल्सको इम्पोर्टेन्ट क्वेसन छ। Parental care which is very much asked in amphibian. फिसमा भन्दा पनि एम्फिबियनमा चाहिँ प्यारेन्टल केयर अझै बढी एडभान्स हुन्छ र अझै बढी प्रनाउन्स्ड हुन्छ भन्ने कुरा बुझ्न पर्यो। त्यसै गरी origin and evolution of modern amphibians, त्यो पनि इम्पोर्टेन्ट छ। सो हाम्रो एम्फिबियन्सको लार्भा र नियोटेनीको बारेमा पढ्नुपर्छ। अनि सरी, त्यसपछि मर्फोलोजिकल एडप्टेसन्स, यो पनि म्याक्सिमम् टाइम्स इक्जाममा सोध्छ है। अनि रेप्टाइलियाबाट भनेको एकदमै छोड्न नहुने biting mechanism of snake, poisonous र नन पोइजनस स्नेक्स कि त 5मा कि त 2.5 मार्क्समा परिरहेको हुन्छ है। सो मैले यहाँनिर एकदमै की क्वेसन्सहरू भनेर दिएको चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन्स अनि most asked question in examination हो भन्ने कुरा बुझ्नु पऱ्यो है। अनि त्यसै गरी सेफनोडन एकदमै important, if evolutionary affinities of Sphenodon भनेर सोध्छ है, यो कुरा याद राख्नु पऱ्यो। सो हाम्रो एम्फिबियन्स र रेप्टाइल्सबाट यो भयो, यसलाई चाहिँ हामीले चाहिँ मिडल कोडेट्स भनेर भन्छौँ है। अब हुन्छ हाम्रो हायर कोडेट। हायर कोडेट भनेको चाहिँ एकदम एडभान्स, यसमा चाहिँ हाम्रो एप्स र म्यामेलिया पर्छ है। सो एप्सबाट नि त्यो अरू कुराहरू भनेको same, characteristics and classification, origin and evolution same भइहाल्यो। सो यसको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ flight and perching mechanism in bird अथवा एप्स भनेर सोध्छ। सो दुइटाबाट एउटा चाहिँ लङ क्वेसनमा सोध्न सक्ने क्वेसन हो है, लङ क्वेसनमा जेनरली सोधिरहेको हुन्छ। So flight mechanism in birds अनि perching mechanism in birds is very very important, that is asked in your examination. अनि एप्सले चाहिँ एकदमै लङ डिस्टेन्समा माइग्रेसन पनि गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको माइग्रेसनको प्याटर्नको बारेमा पनि सोध्छ, एभियन माइग्रेसन है। सो हामीले एम्फिबियन, पाइसेस, रेप्टाइल्स माइग्रेसनको कुरा गरेका थिएनौँ, तर एप्समा चाहिँ हामी माइग्रेसनको कुरा गर्छौँ। तिनीहरूको बिकको स्ट्रक्चर, प्यालेटको स्ट्रक्चर है, त्यो पनि पढ्नुपर्छ र बर्ड एरियाज अफ नेपालको बारेमा चाहिँ हामीले एप्समा पढ्नुपर्छ है। सो त्यो भयो characteristics and classification, origin and evolution र इम्पोर्टेन्ट भनेको चाहिँ फ्लाइट र पर्चिङ मेकानिजम अफ बर्ड्सको बारेमा चाहिँ हामीले पढ्छौँ। सो त्यो चाहिँ तपाईँहरूलाई 10 मार्क्समा सोध्ने क्वेसन छ। ओके, त्यसपछि म्यामेलियाको कुरा गरौँ। सो म्यामेलियामा पनि त्यही हो है। सो म्यामेलियामा पनि हामीले त्यसको ओरिजिनको बारेमा पढ्न पर्यो। अनि म्यामेलियामा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ स्टोमक इन म्यामल्स अथवा रुमिनेन्ट स्टोमक अनि अर्को अरू अरू टाइप अफ स्टोमक पनि तपाईँहरूलाई डिस्टिङली सोधिदिन सक्छ। एकदमै छुटाउन नहुने भनेको स्टोमक र डेटिन्सन। डेटिन्सन भनेको चाहिँ टिथको अरेन्जमेन्ट है। स्टोमक र डेटिन्सनको बारेमा चाहिँ हामीलाई म्यामेलियामा सोध्छ भन्ने कुरा बुझ्न पर्यो। अनि म्यामेलिया चाहिँ एकदमै डेभलप हो नि त स्पिसिसहरू, त्यो भएर चाहिँ यसमा हामीले चाहिँ अडप्टिभ रेडिएसन्सहरूको बारेमा पनि म्यामेलियामा पर्छ है। सो यो कुराहरू गर्नु पर्यो। सो इच युनिटबाट चाहिँ अथवा हाम्रो इच क्लासहरूबाट चाहिँ कुन कुन कुरा इम्पोर्टेन्ट रहेछ, कुन कुन कुरा छोड्नु नहुने रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। So Agnatha, Pisces, amphibian, reptiles, Aves, mammals, त्यसबाट चाहिँ कुन कुन पढ्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। सो म्यामल्सबाट स्टोमक र टिथ इम्पोर्टेन्ट रहेछ, एप्सबाट चाहिँ फ्लाइट र पर्चिङ मेकानिजम्स होइन। सो त्यसै गरी रेप्टाइल्सबाट चाहिँ हाम्रो बाइटिङ मेकानिजम्स भनेर कुरा गरेका थियौँ नि, त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो हो। सो यति क्वेसन्स भयो, यो हाम्रो हायर कोडेटसम्म भयो है। त्यसबाट सोध्ने क्वेसन्स भनेको migration in bird. So parental care चाहिँ एम्फिबियाको अलिकति युनिक हुन्छ। प्यारेन्टल केयर सोध्यो भने चाहिँ जेनरली एम्फिबियाको सोधिरहेको हुन्छ 10 मार्क्समा है। सो माइग्रेसन भनेको हाम्रो एप्सको माइग्रेसन सोध्छ, बर्ड्सको माइग्रेसन सोध्छ। अनि त्यसपछि flight muscles in aerodynamic mechanism of flight, so flight mechanism सोध्छ है। अनि यो चाहिँ एकदम तपाईँहरूले ओल्ड is gold हेर्नुहुन्छ भने म्याक्सिमम् टाइम रिपिट भएको क्वेसन भनेको चाहिँ बर्ड्स are glorified reptiles है। So birds are glorified reptiles भनेर चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नु भनेर सोध्छ। सो त्यसको बारेमा हामीले पढ्नुपर्छ है। अनि प्यालेट इन बर्ड पढ्नुपर्छ भनेर भने नि मैले। सो प्यालेटको डिस्टिङ्क्ट स्ट्रक्चर्सहरूको टाइपको बारेमा पनि लेख भनेर सोध्छ। ओके, सो यो कुरा थाहा पाउनु पऱ्यो। त्यस गरी म्यामेलियनमा चाहिँ हामीले यसको डेटिन्सनको बारेमा सोध्छ, teeth found in mammals, त्यो टिथ फर्मुला पढ्नुपर्छ है म्यामलमा, which is very very important, त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यसै गरी अडप्टिभ रेडिएसन्स इन म्यामलको बारेमा कुरा गर्छ, structure and function of ruminant स्टोमकको बारेमा कुरा गर्छौँ है। अनि डेन्टल फर्मुला अफ ऱ्याबिटको बारेमा अथवा जुनै पनि स्पेसिसको, ऱ्याबिटको, बर्ड के भन्छ म्यामल्सको है, जसको पनि डेन्टल फर्मुला सोध्न सक्छ, त्यसको बारेमा हामीले कुरा गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। सो एप्स र म्यामल्स भयो। सो बुझ्नुभयो नि, यो हाम्रो युनिट ग्रुप A1 है। अहिलेसम्मको चाहिँ हाम्रो ग्रुप ए वान हो, यसलाई हामीले कोडाटा भनेर भन्छौँ। सो ग्रुप ए वानबाट तपाईँहरूलाई चाहिँ इक्जाममा दुईवटा क्वेसन सोध्छ, लङ क्वेसन्स। सो तपाईँहरूले दुइटै मैले ग्रुप ए वानबाट गर्छु भन्न पनि पाउनुहुन्छ। अर्को भनेको चाहिँ ग्रुप ए टूबाट सोध्छ इथोलोजीबाट। सो म चाहिँ एउटा इथोलोजीबाट गर्छु अथवा दुइटै यो गर्छु भन्न पनि पाउनुहुन्छ है। सो ग्रुप ए वान भयो। सो ग्रुप ए टूमा हामीले इथोलोजी पढ्छौँ। इथोलोजीबाट एउटा 10 मार्क्सको क्वेसन स्योर आउँछ। जेनरली स्टुडेन्टहरूले चाहिँ इथोलोजी स्किप गर्दैन, किनभने 10 मार्क्सको आउँछ अनि प्लस 5 मार्क्सको पनि आउन सक्छ। 10 प्लस 5 15 मार्क्स हामीले सोल्ली इथोलोजीबाट मात्र पनि आउन सक्छ। कहिले 5 मार्क्सको, कहिले 2.5 मार्क्सको, अनि बस त कि त 15 मार्क्स कि त 12.5 मार्क्स, कहिलेकाहीँ चाहिँ अब दुइटै पनि पढ्न सक्छ। ठ्याक्कै यही प्याटर्न हुन्छ भन्ने चाहिँ हुँदैन, तर चाहिँ जेनरली चाहिँ त्यस्तै खालको क्वेसन चाहिँ आउँछ। कहिले नपढ्न पनि सक्छ, कहिले पढ्न पनि सक्छ। If you are lucky enough, तपाईँहरूलाई 5 मार्क्सको पनि 2.5 मार्क्सको पनि क्वेसन चाहिँ इथोलोजीबाट पढ्न सक्छ भन्ने कुरा बुझ्न पऱ्यो है। Ethology is very very important. यसमा चाहिँ हामीले एनिमल बिहेभियरको बारेमा पढ्ने हो, जुन हामीले ग्रेड 12मा पढाएको थियौँ। त्यो भएर यो चाहिँ अलिकति इजी लाग्न सक्छ। त्यो भएर यो चाहिँ स्किप नगर्नुहोस्। पास मात्र हुन्छु भन्नेले पनि इथोलोजी स्किप गर्न भएन। ओके, ल, त्यसमा हामीले सोसल बिहेभियरको बारेमा पढ्छौँ। कसरी एनिमलहरूमा बिहेभियर्स डेभलप हुन्छ, तिनीहरूको हाइरार्कीको बारेमा पढ्छौँ, सोसल युनिटको बारेमा पढ्छौँ भन्ने कुरा बुझ्न पऱ्यो है। डेभलपमेन्ट अफ बिहेभियरको पनि कुरा गर्छौँ, कसरी बिहेभियर्सहरू चाहिँ एनिमल्सहरूमा डेभलप हुन्छ हो। त्यसै गरी अर्को भनेको कर्टसिप एन्ड मेटिङ बिहेभियरको बारेमा पनि पढ्छौँ। यसमा चाहिँ हामीले कसरी मेट गर्छ, मेटिङ रिचुअल्सहरूको, रिप्रोडक्टिभ स्ट्राटेजीहरूको बारेमा कुरा गर्छौँ। सो योबाट पनि 10 मार्क्स क्वेसन सोधिदिन सक्छ कर्टसिप एन्ड मेटिङबाट है। लर्निङ बिहेभियरको बारेमा कुरा गर्छौँ, which is very very important. यो तपाईँहरूले ग्रेड 12मा पढ्नु भएको, अब कतिको सम्झिनु भएको छ कि छैन। अपरेन्ट लर्निङ, क्लासिकल लर्निङ, यिनीहरूको कहिलेकाहीँ डिफ्रेन्सको बारेमा सोधिदिन सक्छ, कहिलेकाहीँ अपरेन्ट लर्निङ भनेर मात्र 5 मार्क्समा सोधिदिन सक्छ है, क्लासिकल लर्निङ भनेर मात्र, कहिलेकाहीँ यसको डिफ्रेन्सेस लेख भनेर 5 मार्क्समा सोधिदिन सक्छ। त्यो भएर चाहिँ यो कुराहरू चाहिँ याद गर्नु पर्यो। ओके, सो लर्निङ प्रोसेसमा है। त्यसपछि कम्युनिकेसनको पनि यसमा हामीले पढ्नुपर्छ, कम्युनिकेसन इन एनिमल। सो अलिअलि त हामीले फर्स्ट इयरमा पनि कुरा गरेका थियौँ, त्यसको बारेमा डिटेलमा हामीले यहाँनिर कुरा गर्छौँ है। सो कम्युनिकेसनमा तिनीहरूको फिजिकल, केमिकल मिन्स अफ कम्युनिकेसनको बारेमा चाहिँ लेख्न पर्ने हुन्छ। एनिमलले कसरी कम्युनिकेट गर्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है, त्यो चाहिँ लेख्नुपर्छ। ओके, त्यति कुराहरू याद गर्नु पर्यो है। एनिमल बिहेभियर, सो पास मात्र हुन्छु भन्नेले एनिमल बिहेभियर स्किप गर्नु हुँदैन। This is very easy. पढ्दै गएपछि थाहा पाउनुहुन्छ। यसमा चाहिँ केही तपाईँहरूले अप्ठ्यारो कुरा पढ्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि एनिमल बिहेभियर एकदम सम्झिन पढ्न पर्यो है। सो ग्रुप एबाट हाम्रो चाहिँ यो दुईवटा कुराहरू पढ्नु पर्यो, ठिक छ। सो यो भयो है। सो तपाईँहरूले चाहिँ ग्रुप ए मात्र पढ्नुभयो भने पनि चाहिँ कति मार्क्सको सल्भ गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ग्रुप एबाट दुईवटा लङ क्वेसन सल्भ गर्नुभयो भने 20 मार्क्स है। अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा त सर्ट क्वेसन्स पर्छ नै, भनेको 5 मार्क्सको क्वेसन पर्छ, 10 मार्क्स, अनि त्यसपछि 30 हुन्छ। अनि कहिलेकाहीँ दुईवटा त पर्छ नै, तिनवटा चारवटा पनि पर्न सक्छ। त्यो भयो भने अझै धेरै मार्क्स गेन गर्न सक्नुहुन्छ। तर मैले एकदम मिनिमम मार्क्सको बारेमा कुरा गरिरहेको छु, 30 है। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ हाम्रो चाहिँ अब 2.5 मार्क्समा पनि दुईवटा पऱ्यो भने त्यसको 5 कति हुन्छ, 35 हुन्छ। र अर्को चाहिँ यसबाट चाहिँ हाम्रो चाहिँ के अरे कुनै कुनै केसमा है, सो कुनै कुनै केसमा चाहिँ एकदमै 40, 50, 55 मार्क्स पनि ग्रुप एबाट सोधिदिन सक्छ। तर एकदमै लिस्ट केसमा पनि 35 टु 40 मार्क्स चाहिँ हामीले ग्रुप ए मात्र पढेर पनि पास गर्न सक्छौँ, के अरे अटेन गर्न सक्छौँ। त्यो भएर ग्रुप ए एकदमै इजी हुन्छ। जेनरली स्टुडेन्टहरूलाई चाहिँ ग्रुप बी भन्दा ग्रुप ए एकदम सजिलो लागिरहेको हुन्छ। सो त्यो भएर चाहिँ ग्रुप बीमा चाहिँ हामीले अलिकति कम्प्लेक्स कम्पेरेटिभ एनाटोमी पढ्नुपर्छ नि त। सो त्यो म कम्प्लिटली स्किप गर्छु भन्नुहुन्छ भने पनि पास हुनको लागि अब राम्रो मार्क्स चाहिन्छ भने त you have to read everything होइन। अब राम्रो मार्क्स मलाई पास मात्र भए हुन्छ भन्ने स्टुडेन्टलाई चाहिँ तपाईँहरूले चाहिँ ग्रुप ए कम्प्लिटली पढ्नुपर्छ। ग्रुप ए कम्प्लिटली पढ्नुभयो भने एकदम राम्रोसँग ग्रुप बी स्किप गर्नुभयो भने पनि पास हुन सजिलो छ। सो ग्रुप ए राम्रोसँग पढ्ने अनि त्यसपछि ग्रुप बी टू पढ्ने के, बी वान त गाह्रो हुन्छ। सो ग्रुप बी टू पढ्नुभयो भने त्यसबाट पनि एउटा लङ क्वेसन आउँछ 10 मार्क्सको, सर्ट क्वेसन आउँछ 5 मार्क्सको, सो 15 मार्क्स आउँछ। त्योबाट 35 मार्क्स मात्र आयो भने पनि यसबाट 15 मार्क्स तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। सो यसबाट 50 मार्क्सको चाहिँ ओभरअल तपाईँले ग्रुप बी नपढिकन पनि के भन्छ अटेन गर्न, गेन गर्न सक्नुहुन्छ है। सो यो कुरा याद राख्नु पर्यो। सो ग्रुप बी पनि हामीले क्लासमा डिस्कस गर्छौँ। यसमा हामीले कम्पेरेटिभ एनाटोमीको बारेमा पढ्ने हो अफ अल the कोडेट्स। सो त्यो पनि एकदम इजीसँग इजी तरिकाले पढ्नुभयो भने त्यो पनि सजिलो छ, it's not hard है, त्यो पनि हार्ड छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। सो एकदम वर्स्ट केस सिनेरियोको कुरा गरिरहेको छु। त्यो कहिलेकाहीँ ग्रुप ए वानबाट नै पास हुने मार्क्स 40-50 मार्क्ससम्मको सोधिन सक्छ। त्यो भएर चाहिँ डिपेन्ड्स अन your lock है। अब इक्जामिनरले कस्तो सोध्छ, ठ्याक्कै यही प्याटर्नमा सोध्छ भन्ने हुँदैन, तर अब चाहिँ तपाईँहरू लकी इनफ हुनुभयो भने चाहिँ सोध्छ। तर जेनरली चाहिँ मैले ग्रुप ए पढ्छु, ग्रुप ए त कोडाटा पढ्छु, इथोलोजी पढ्छु र ग्रुप बी टू पढ्छु भन्नुहुन्छ भने पनि एकदम आँखा चिम्लेर ढुक्कले पास हुन सक्नुहुन्छ है। सो मैले पास मात्र हुन्छु भन्ने स्टुडेन्टलाई भन्दा हो। अब राम्रो मार्क्स गेन गर्नु चाहनुहुन्छ भने चाहिँ सबै कुरा चाहिँ पढ्न पर्यो, किनभने ग्रुप बी टूबाट पनि दुइटै लङ क्वेसन सल्भ गर्नु पर्यो नि त। सो तपाईँले ग्रुप ए वान पनि ग्रुप बी वान पनि पढ्नुपर्छ एउटा लङ क्वेसन सल्भ गर्नलाई चाहिँ। सो ग्रुप बी वान पनि मैले फर्स्ट क्लासमा नै अब ग्रुप बी वान एकदम हार्ड छ भनेर भने होइन। सो ग्रुप बी वान चाहिँ हामी यसलाई पनि एकदम राम्रोसँग कम्पेयर गरेर पढ्छौँ, त्यो भयो भने तपाईँहरूलाई त्यो पनि सजिलो लाग्छ है क्लास लिइसकेपछि चाहिँ। ओके, ल त्यसपछि अब ग्रुप बी वानको कुरा गरौँ। सो ग्रुप बी वानमा चाहिँ हामीले जति पनि अघि नै त्यो कोडेट्सहरू पढ्यौँ नि, हो त्यो सबैको चाहिँ एनाटोमी के भन्छ तिनीहरूको चाहिँ एनाटोमीको बारेमा कम्पेयर गरेर पढ्छ। सो एउटा हुन्छ स्केलेटन, स्केलेटनमा एक्जोस्केलेटन र इन्डोस्केलेटनको बारेमा पढ्छ है। सो एक्जोस्केलेटनमा हामीले इन्टिग्युमेन्ट्स अनि डेरिभेटिभ्स, सो कस्तो कस्तो म्यामल्समा कस्तो प्रेजेन्ट हुन्छ, रेप्टाइल्समा कस्तो प्रेजेन्ट हुन्छ, एम्फिबियनमा कस्तो प्रेजेन्ट हुन्छ, त्यो इन्डोस्केलेटन एक्जोस्केलेटन त्यसको बारेमा पढ्छ। सो सबैको बारेमा तपाईँहरूले एक्जाममा चाहिँ इन्डोस्केलेटन अफ कोडेटा भनेर सोधिदिन्छ, इन्डोस्केलेटन अफ चाहिँ एक्जोस्केलेटन अफ कोडेटा भनेर सोधिदिन्छ। त्यो बेलामा चाहिँ पाँचवटै क्लासको लेख्न पर्यो है। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ डिस्टिङली रेप्टाइल्सको चाहिँ इन्टिग्युमेन्टको बारेमा लेख है। रेप्टाइल्सको इन्टिग्युमेन्ट भन्यो भने रेप्टाइल्सको बडीमा क्लजहरू प्रेजेन्ट हुन्छ, त्यसको बारेमा लेख्न पर्यो। कहिलेकाहीँ म्यामल्सको इन्टिग्युमेन्टको बारेमा लेख, म्यामल्सहरूमा फिङ्गर नेल्सहरू प्रेजेन्ट हुन्छ, त्यसको बारेमा लेख्न पर्यो। सो त्यो चाहिँ हामीले बेसिक कुरा के लेख्न सकिन्छ र के के कुराहरू डिफ्रेन्ट छ भनेर कम्पेरिजन गरेर पढ्छौँ। सो चाहिँ पछि चाहिँ सजिलो हुन्छ है। स्केलेटनको सिस्टमको बारेमा कम्पेयर गर्नु पर्यो। त्यसपछि अर्को हुन्छ हाम्रो भिसरल सिस्टम। यसमा के पर्छ, digestive system, respiratory system, circulatory सिस्टमको बारेमा पनि यसको पनि कम्पेरिजनको बारेमा पढ्नु पर्यो है। सो डाइजेस्टिभ सिस्टमको बेसिक के हुन्छ र कसरी मोडिफाइड भएको हुन्छ त्यसरी पढ्यौँ भने सजिलो हुन्छ, त्यो हामी क्लासमा डिस्कस गर्छौँ है। सो यसको पनि त्यही हो, इन्डोस्केलेटन र एक्जोस्केलेटन जस्तै डाइजेस्टिभ सिस्टम अफ रेप्टाइल्स मात्र भनिदिन सक्छ। कहिलेकाहीँ compare between digestive system of reptiles and apes भनिदिन सक्छ, कहिलेकाहीँ एप्स एन्ड म्यामल्स भनिदिन सक्छ, कहिलेकाहीँ ओभरअल पाँचवटा के भनिदिन सक्छ। सो त्यो पनि हामीले पढ्नुपर्छ भन्ने कुरा बुझ्न पर्यो है। सो रेस्पिरेटरी सिस्टममा गिल्स, लङ्स र इयर स्याकको कुरा गर्छौँ। सर्कुलेटरी सिस्टममा चाहिँ हामीले भर्टिब्रेट्सको हार्ट, आयोटिक आर्कको बारेमा कुरा गर्छौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। त्यसै गरी रिप्रोडक्सन र कन्ट्रोलको बारेमा पनि कुरा गर्छौँ। सो रिप्रोडक्सन र कन्ट्रोलमा चाहिँ हामीले तिनीहरूको एक्सक्रेटरी सिस्टमको बारेमा कुरा गर्छौँ, युरोजेनाइटल अर्गन भनेर भन्छ त्यसलाई है। किडनी र डक्टको बारेमा, तिनीहरूको ग्ल्यान्डको बारेमा पढ्छौँ, त्यसै गरी गोनाडको बारेमा पढ्छौँ, अनि sensory organ, brain in vertebrates, ear, eye, त्यसको बारेमा चाहिँ हामीले पढ्छौँ है। सो जुन यति छ नि हाम्रो कम्पेरिटिभ एनाटोमीबाट हो, यो कम्पेरिटिभ एनाटोमीबाट चाहिँ एउटा 10 मार्क्स क्वेसन आउँछ। If you wanted to gain 80+ marks, यो पनि तपाईँहरूले पढ्नु पर्यो र त्यस्तो गाह्रो पनि छैन। मैले पढ्न के अरे हामीले क्लासमा चाहिँ ए सजिलो रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। बेसिक कुरा बुझेपछि अलिकति मात्र मोडिफिकेसन हुन्छ, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ है। सो कम्पेरिटिभ सिस्टममा यति कुरा पढ्नु पऱ्यो। सो यति कुराबाट चाहिँ तपाईँलाई 10 मार्क्सको एउटा स्योर आउँछ र 5 मार्क्सको पनि एउटा सोध्छ, 15 मार्क्सको क्वेसन चाहिँ आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल, त्यसपछि यसबाट सोध्ने भनेको यसरी सोध्छ है त, structure of heart across vertebrates भन्यो भने Pisces, amphibians, reptiles, Apes, mammals सबैको चाहिँ तपाईँले हार्टको बारेमा लेख्नु पऱ्यो, तिनीहरूको फिगर बनाउनु पऱ्यो है। एकदम सिम्पल हुन्छ फिगर, हामी पछि क्लासमा डिस्कस गर्छौँ। त्यसै गरी पेल्भिक एन्ड पेक्टोरल ग्रिडल, यो भनेको exoskeleton of amphibians and bird, कहिले दुइटै मात्र पनि सोधिदिन सक्छ है। कहिलेकाहीँ तिन कसरी डिफ्रेन्ट छ है, रेप्टाइल्सको हार्ट चाहिँ कसरी एप्सको हार्टसँग डिफ्रेन्ट डिफ्रेन्ट छ भनेर पनि सोधिदिन सक्छ। कहिलेकाहीँ चाहिँ इयर स्याकको इम्पोर्टेन्ट स्ट्रक्चरको बारेमा लेख भनेर सोधिदिन सक्छ है। त्यो कुरा थाहा पाउनु पर्यो। ओके, ल, सो अघि मैले इथोलोजीको पनि कुरा गरेको थिइनँ। इथोलोजीबाट सोध्ने क्वेसन्सहरू भनेको social behaviors in animal, courtship and mating system, यो भनेको 10 मार्क्समा सोध्छ है। अनि त्यसपछि क्लासिकल र अपरेन्ट लर्निङको बारेमा डिफ्रेन्सेस लेख्ने, त्यसपछि मिन्स अफ कम्युनिकेसन एनिमलको बारेमा लेख्ने चाहिँ तपाईँहरूलाई चाहिँ इथोलोजी पोर्सनबाट सोध्न सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। त्यति कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। ओके, यो भयो। ओके है, त्यसपछि हाम्रो यो ग्रुप B1 भयो है। सो यो हामीले जुन पढ्यौँ नि कम्पेरिटिभ एनाटोमी, सो यो चाहिँ ग्रुप B1मा पढ्नु पर्ने हुन्छ। त्यसपछि अर्को हुन्छ हाम्रो ग्रुप B2, यसलाई चाहिँ हामीले इभोल्युसन एन्ड बायोजियोग्राफी भनेर भन्छौँ। सो मलाई चाहिँ यो पनि एकदमै सजिलो छ। सो ग्रुप A2 ethology जस्तै group B2 evolution and biogeography पनि सजिलो छ। त्यसको पनि हामीले ओरिजिन एन्ड डिस्ट्रिब्युसन अफ लाइफको बारेमा पढ्ने हो इभोल्युसन एन्ड बायोजियोग्राफीमा। सो यसबाट 5 मार्क्सको क्वेसन त स्योर आउँछ है। 10 मार्क्सकै ए के अरे 5 मार्क्स र 10 मार्क्स गरेर 15 मार्क्स क्वेसन त स्योर आउँछ, त्योभन्दा बढी पनि पर्छ है। त्यसमा हामीले के के कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा इभोल्युसन्सको कुरा गर्नुपर्छ। त्यसमा हामीले चाहिँ principle of organic evolutions, basic pattern of evolutions है, convergent divergent types of evolutions, त्यसको बारेमा पढ्छौँ। Modern synthetic theory which is very very important है, अर्ग्यानिक इभोल्युसन्समा कुरा गर्छ। त्यसै गरी इभोल्युसन्समा हामीले चाहिँ भेरिएसनको बारेमा कुरा गर्छौँ। अनि यसबाट एउटा हुन्छ हाम्रो हार्डी विनबर्ग ल, जुन एकदमै म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ है। यसलाई चाहिँ हामीले के भन्नु भन्छौँ त भन्दाखेरि चाहिँ इक्विलिब्रियम थ्योरी के अरे हार्डी विनबर्ग ल र equilibrium theory of island biogeography चाहिँ जेनरली सोधिरहेको हुन्छ। इक्विलिब्रियम थ्योरी अफ बायोजियोग्राफी भनेको बायोजियोग्राफीमा पर्छ। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। थ्योरी अफ आइसल्यान्ड बायोजियोग्राफी भनेर पनि भन्छ। त्यो हेर्नुहुन्छ भने चाहिँ इच इयरमा चाहिँ कुनै न कुनै इयरमा सोधिरहेको हुन्छ है। सो अर्ग्यानिक इभोल्युसन्सको टाइप, अर्ग्यानिक इभोल्युसन्सको मोडर्न सिन्थेटिक थ्योरी अनि अर्ग्यानिक इभोल्युसन्सबाट भेरिएसन एन्ड आइसोलेसनको बारेमा हामीले एक्जाममा सोध्छ भन्ने कुरा थाहा पाउनु पर्यो। हो, त्यसै गरी चाहिँ हामीले चाहिँ हार्डी विनबर्ग ल पढ्नु पऱ्यो, जिन पुल, जेनेटिक ड्रिफ्टको बारेमा कुरा गर्नुपर्ने हुन्छ पपुलेसन जेनेटिक्समा हो, त्यो कुरा थाहा पाउनु पर्यो। स्पेसिएसन, भेरिएसन है, आइसोलेटिङ मेकानिजम र मोड अफ स्पेसिएसन, कसरी एउटा स्पेसिसबाट अर्को स्पेसिसमा चेन्ज हुन्छ त्यसको बारेमा पनि पढ्नुपर्छ। र बायोजियोग्राफीमा चाहिँ हामीले dispersal mechanism, so variation, isolation, speciation, dispersal, so यिनीहरू टपिकबाट चाहिँ तपाईँहरूलाई 10 मार्क्समा सोधिरहेको हुन्छ है। र यो चाहिँ गाह्रो जस्तो सुनिए पनि once you read it, it will be very very easier है। यो चाहिँ एकदमै सजिलो हुन्छ र त्यो भएर इभोल्युसन्स एन्ड बायोजियोग्राफी चाहिँ सोध्नु भएन, ठिक छ। सो ग्रुप ए पढ्नुभयो र ग्रुप बीको B1 skip गरेर B2 मात्र पढ्नुभयो भने पनि सजिलो सजिलो एकदम इजीसँग पास हुन सकिन्छ। ग्रुप एबाट दुईवटा क्वेसन गर्नु पर्यो, यसबाट एउटा क्वेसन गर्नु पर्यो, 30 मार्क्स यत्तिकै सल्भ भयो। सो तपाईँहरूले 10 मार्क्सको लागि दुईवटा ग्रुप प्रिपेयर गर्नुभयो भने अर्को 10 मार्क्स मजाले अटेन्ड गर्न सक्नुहुन्छ। Not only more than that but worst केसमा पनि 10 मार्क्स, सो 40 मार्क्स त मजाले आउँछ है। त्यो भएर एकदमै ध्यान दिनु पर्यो, ठिक छ। सो बायोजियोग्राफीमा हामीले के पढ्दो रहेछौँ त, जियोग्राफिकल रिल्याम्सको बारेमा कुरा गर्छौँ है, बायोजियोग्राफिकल प्रोसेसको बारेमा कुरा गर्छौँ, अनि आइसल्यान्ड बायोजियोग्राफीको थ्योरीको बारेमा कुरा गर्छौँ। ओके, सो बायोजियोग्राफीमा हामीले यो कुराहरू पढ्दो रहेछौँ भन्ने कुरा थाहा पाउनु पर्यो। Okay, so biogeography is also very very important. यसमा चाहिँ हामीले डिस्पर्सल भेरिएन्सको बारेमा कुरा गर्छौँ। ओके, ल, सो यसको की क्वेसन्सहरूको कुरा गरौँ। सो इभोल्युसन्समा आइसोलेसन, त्यसको टाइप्सहरूको बारेमा सोध्छ, अघि पनि मैले भने। स्पेसिएसन, त्यसको टाइप्सहरूको बारेमा सोध्छ। त्यसै गरी हार्डी विनबर्ग ल र तिनीहरूको कन्सेप्टको बारेमा सोध्छ। माइक्रो र म्याक्रो इभोल्युसन क्लासिफिकेसन गर भनेर चाहिँ हाम्रो चाहिँ इभोल्युसनमा सोध्छ है। त्यसै गरी बायोजियोग्राफीमा चाहिँ के के सोध्ने भयो त भन्दाखेरि चाहिँ इक्विलिब्रियम थ्योरिज अफ आइसल्यान्ड बायोजियोग्राफीको बारेमा लेख भनेर सोधिन्छ। डिस्टिङ्क्ट फौनल डाइभर्सिटीको बारेमा सोधिन्छ। Mode means and biological barrier of डिस्पर्सलको बारेमा सोध्छ। त्यसै गरी चाहिँ जू जियोग्राफिकल एफिनिटिजको बारेमा लेख भनेर चाहिँ तपाईँहरूलाई बायोजियोग्राफीमा सोध्छ है। सो एकदमै इम्पोर्टेन्ट भनेको equilibrium theory of island biogeography, जुन चाहिँ म्याक्सिमम् टाइम सोधिरहेको छ। क्वेसन ब्याङ्क हेर्नुहुन्छ भने पनि equilibrium theory of island biogeography भनेको चाहिँ सोधिरहेको हुन्छ है। हार्डी विनबर्ग ल र यसमा चाहिँ तपाईँलाई चाहिँ जेनरली एउटा चाहिँ परिरहेको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। ओके, सो यो कुरा चाहिँ याद गर्नु पऱ्यो। सो बेसिक पढ्ने कुराहरू हाम्रो यति भयो है। मैले अघि पनि भनेको छु, पास हुनको लागि पास मात्र हुन्छु, मलाई गाह्रो कुरा पढ्नु छैन भन्यो भने तपाईँहरूले ग्रुप B1 skip गर्न सक्नुहुन्छ। ग्रुप B1 completely skip गर्नुभयो भने पनि you will be able to pass your examinations है। इभोल्युसन्स एन्ड बायोजियोग्राफीको क्वेसन पढ्न पऱ्यो र ग्रुप A1 एकदम इजी पिजी छ क्या, त्यो चाहिँ एकदम सजिलो छ। सो ग्रुप A1को कुरा चाहिँ पढ्न पऱ्यो है। सो ग्रुप B1 पनि गाह्रो त होइन, तर पनि अब म चाहिँ एकदम सजिलोसँग पास हुन्छु, मलाई त्यो पढ्नु छैन भन्नेलाई पनि पास हुनको लागि चाहिँ सजिलो छ भनेर चाहिँ मैले भनेको है। सो यो कुरा चाहिँ बुझ्नु पर्यो, यति कुराहरू याद राख्नु है। सो अनि त्यसपछि चाहिँ यसको मोडल क्वेसन चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि त्यही भइहाल्यो। यसो ग्रुप एमा तपाईँहरूले दुईवटा सल्भ गर्नु पर्यो हो। यसमा चाहिँ अब morphological features using fish identification लेख भनेर सोधिदिन्छ, अथवा चाहिँ हाम्रो चाहिँ नियोटेनी इन एम्फिबियन्स है, त्यसै गरी बाइटिङ मेकानिजम इन स्नेक, जुनैबाट पनि सोधिदिन सक्यो कि dentition and stomach in mammals है, जुनबाट पनि यसरी सोधिदिन सक्छ। त्यसै गरी ग्रुप बीमा चाहिँ तपाईँहरूलाई कम्पेरेटिभ एनाटोमीबाट सोध्छ, त्यसबाट पनि दुईवटा क्वेसन सल्भ गर्नु पर्यो है। अनि ग्रुप सीमा चाहिँ हाम्रो आठवटामा 10वटामा आठवटा सल्भ गर्नु पर्यो। तपाईँहरूले चाहिँ 10वटामा मलाई 10वटै आउँछ, 10वटै सल्भ गर्छु भन्नुभयो भने चाहिँ मार्क्स आउँदैन। You need to solve only 8 questions to get full mark है। अनि ग्रुप डीमा पनि त्यही भइहाल्यो, you need to solve only 8 questions है। 10वटै आउँदो रहेछ, 10वटा क्वेसन गर्छु भन्नुभयो भने चाहिँ मार्क्स आउँदैन। ओके, सो त्यो चाहिँ कुरा चाहिँ के गर्नु पर्यो त, याद राख्नु पर्यो है। त्यति कुरा चाहिँ याद राख्नु पर्यो। सो एकदमै सिम्पल है। सो पछि हामीले पढ्दै गएपछि पनि यो एकदम सिम्पल हुन्छ र बेसिक हामीले इन्ट्रोडक्सरी क्लासमा चाहिँ के के कुराहरू पढ्नु पर्दो रहेछ, इम्पोर्टेन्ट क्वेसन्सहरू के के रहेछ, कसरी पढ्यो भने पास भइदो रहेछ भन्ने कुराको बारेमा चाहिँ डिस्कस गऱ्यौँ है। सो फर्स्ट इयरको इक्जाम दिइसक्नु भएको छ। फर्स्ट इयरको इक्जाम दिइसकेपछि कसरी इक्जाममा क्वेसन सोध्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई है। सेम प्याटर्नमा भयो। सो ग्रुप एमा दुईवटा सल्भ गर्ने, कुन क्वेसनबाट सोध्छ भने हामीलाई थाहा भयो। ग्रुप बीमा पनि कुन सेक्सनबाट सोध्छ भन्ने कुरा थाहा भयो, त्यसमा पनि दुईवटा सल्भ गर्नुभयो। सो ग्रुप ए र ग्रुप बी मात्र सल्भ गर्नुभयो भने पनि you be able to get 40 marks हो। अनि ग्रुप सी र ग्रुप डी भइहाल्यो। सो ग्रुप ए र ग्रुप बीलाई प्रिपेयर गर्नुभएको छ भने ग्रुप सी र ग्रुप डीको पनि आन्सर्सहरू चाहिँ मजाले लेख्न सक्नुहुन्छ। ओके, सो यो कुरा थाहा पाउनु पर्यो। सो एकदम बेसिक कुरा। सो हामीले चाहिँ यसको चाहिँ इन्ट्रोडक्सन र सिलेबसको बारेमा मात्र आज कुरा गऱ्यौँ, के के पढ्नु पर्दो रहेछ, कसरी पढ्ने भन्ने कुरा। सो अब हामी चाहिँ के के कसरी आन्सर लेख्ने, 10 मार्क्समा के लेख्ने, 5 मार्क्समा के लेख्ने, अनि त्यसको डिटेल कन्टेन्टको बारेमा चाहिँ हामी भोलिको क्लासबाट सुरु गर्छौँ है। सो यो भयो। आज कसैलाई केही कन्फ्युजन छ, केही बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। भोलिबाट चाहिँ हामी सुरु गर्छौँ है। सो आज चाहिँ केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। केही कन्फ्युजन छ कसैलाई?
छैन म्याम, सिलेबस चाहिँ बुझ्यो कि हाम्रो इक्जाम चाहिँ कहिलेसम्म हुन्छ होला म्याम?
हजुर, इक्जामको नोटिस अब सेकेन्ड इयरको पछि फर्स्ट इयरको आउँछ। सो अझै टाइम छ, तपाईँहरू एकदम आरामले प्रिपेयर गर्न सक्नुहुन्छ इक्जामलाई।
हुन्छ।
अब चाहिँ एक्जाम फर्म पनि खुलेको छैन, होइन? फर्म खुलिसकेपछि त्यसको एक महिनापछि अथवा डेढ महिनापछि बल्ल 30 दिनपछि रुटिन निकाल्छ। त्यो चाहिँ अब फर्म खुल्न पनि टाइम लाग्छ होला। सो तपाईँहरूलाई एकदम इजिली प्रिपेयर गर्नुको लागि चाहिँ 2-3 मन्थ्स बाँकी छ है त।
ओके। कोर्स भ्याइन्छ होइन म्याम?
हजुर?
कोर्स मजाले भ्याइन्छ त्यसो भए।
कोर्स मजाले भ्याइन्छ। You will also have enough time to revision. रिभिजनको लागि पनि एकदम इनफ टाइम हुन्छ। एक्जाम आउनु टाइम छ, तपाईँहरूले एकदम राम्रोसँग प्रिपेयर गर्नु होला है।
हस्।
ल। ए, फर्म खुलिसक्यो? फर्म खुलिसक्यो भने पनि टाइम पुग्छ। सो फर्म खुल्यो भने पनि फर्म खुलेको चाहिँ 30-35 डेजपछि मात्र रुटिन निकाल्छ। रुटिन निकालेको पनि एक महिनापछि मात्र एक्जाम हुन्छ। सो त्यो भएर चाहिँ 2 मन्थ्स मजाले हुन्छ। सो 2 मन्थ्स अथवा 2.5 मन्थ, त्यतिखेरसम्म हाम्रो कोर्स मजाले सकिन्छ र तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्न सक्नुहुन्छ है। सो अरू केही कन्फ्युजन छ? ल, ल। ओके, ल यति गरौँ है त। सो भोलिको क्लासमा हामी फर्दर कुरा गर्छौँ। ल, thank you everyone.